जसरी हिजो 10 वर्ष जनयुद्ध गरेर आए पनि आउनुभयो, लौ त भनेदेखि युद्ध गर्नुपर्ने नै थिएन, मिलेर गएको भए तपाईँ ठाउँमा हिजै पनि यसै ठुलो थियो, प्रचण्ड पनि ठुलो थिए, बाबुराम पनि थियो। आज किन भनेदेखि एकवटा आकाशको फल आँखा तरी मर, बिचको चिचिन्डो भयो, दुवैजना झरेर पछारिएको मन्त्रीहरू हुन्। अहिले तेस्रो पटक प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, गठबन्धन सरकारमा छ भने हिजो 50 लाख मूल्य टेक्ने शेरबहादुरसँग साँठगाँठ गरेर गठबन्धन बनाउनुहुन्छ भने तपाईँ जस्तो गद्दार प्रधानमन्त्री कोही पनि छैन यो देशमा। त्यो पनि जैसीको छोरा, तिम्रो छोरा मरिसक्यो, स्वास्नी भित्ता हेर्ने भइसक्यो, तिमी अब कसलाई झाँट हेर्छौ? छोरी मरिसक्यो, अब के हेर्छौ? हामीलाई हेर्छौ? अझ त्यो मात्र होइन, धेरै रिस पोख्न बाँकी छ। जनताले फेरि होइन, अहिले चाहिँ ज्यानमारा प्रहरी र प्रशासनले उनलाई सुरक्षा दिइरह होला, जनताको हातमा बन्दुक छैन, हामी बन्दुक बिना आइदिन्छौँ, घर सिंहदरबार होइन के के हेरिन्छ याद गर्नुहोस् प्रचण्डजी, होस गरेर हिँड्नुहोस्। तपाईँ अहिले माथि गएर राष्ट्रपति चुनेर त आफ्नो एउटा समय उसमा चाहिँ साँठगाँठ गर्न त विचार वैचारिक दिएर कुमाई र जैसीको विचार मिल्छ? आजदेखि हो र सत्ययुग खाने पनि तपाईँ, त्रेता खाने पनि तपाईँ, द्वापर खाने पनि तपाईँ, कली खान आएको होइन त प्रत्येक घर घरमा राक्षसम कुलम कलौ ब्राह्मण राक्षसम केशव हो कि होइन? यो भएको छ।